बिहिबार गौशाला पिङ्गला स्थानमा मृत फेला परेकी 21 वर्षीया सुस्मिता खड्काको हत्यामा आशंका गरिएका 23 वर्षीय देवबहादुर थापा शनिबार ओखलढुङ्गामा मृत फेला परेका छन्। सोमबार गौशाला पिङ्गला स्थान स्थित होटल बागमतीको कोठा नम्बर 308 मा थापासँगै गएकी सुस्मिता 2 दिनपछि मृत फेला परेकी थिइन्। थापाले होटलको कोठामा बाहिरबाट चुकुल लगाई उनको मोबाइल समेत आफ्नै साथमा लगेका कारण हत्यामा उनको संलग्नताको अनुमान गरिँदै आएको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले उनको मोबाइल लोकेसन ट्रेस गर्दा उनी ओखलढुङ्गामा देखिएका थिए। काठमाडौँबाट बिहिबार नै अनुसन्धान टोली ओखलढुङ्गाको सुनकोशी गाउँपालिकाको हर्कपुर स्थित उनको पुर्खौली घर पुग्यो, तर उनी सम्पर्कमा आएनन्। अनुसन्धानमा संलग्न एक प्रहरीका अनुसार काठमाडौँबाट गएको टोलीले शुक्रबार दिउँसोसम्म उनलाई फेला पारेन। टोली काठमाडौँ फर्कियो। लगत्तै जिल्ला प्रहरी कार्यालयको टोलीले उनी हर्कपुर स्थित घरमै रहेको सूचना पाएपछि शुक्रबार अपराह्न प्रहरी त्यहाँ पुग्यो। थापा प्रहरी पुग्नु अघि नै घरबाट भागे। शनिबार स्थानीय सामुदायिक विद्यालयमा सञ्चालित एक परीक्षाको ड्युटीमा खटिएको प्रहरी टोलीलाई थापा फेरि हर्कपुरमा देखिएको सूचना पुग्यो। परीक्षा ड्युटीमा दुई प्रहरी खटाएर अरू प्रहरी थापालाई पक्राउ गर्न उनको घरतर्फ लाग्यो, तर थापा चाहिँ सुनकोशी गाउँपालिका 3 देवीथान सिस्नेरी स्थित जंगलतिर लागे। प्रहरी उनको घर पुग्दा थापा देवीथानको जंगल पुगिसकेका थिए। प्रहरी सिस्नेरीको जंगलमा पुग्दा थापाले घाँटीमा पासो लगाई आत्महत्या गरिसकेका थिए। अहिले उनको शव जिल्ला अस्पतालमा पोस्टमार्टमका निम्ति लगिएको जिल्ला प्रहरी प्रमुख डीएसपी कृष्ण खड्काले बताए।